आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यन्त्रीकरणमा आज हामी सुक्खा सहने नयाँ प्रजाति धानको बारेमा जानकारी गराउनेछौँ।
नेपालको मुख्य खाद्यान्न बाली धान बाली हो। नेपालमा धान बालीको निकै सम्भावना हुँदाहुँदै पनि हामी आत्मनिर्भर भने हुन सकेका छैनौं। धान उत्पादन घट्नुका धेरै कारणहरू रहेका छन्। नेपाल कृषि अनुसन्धान नार्कले सुक्खा सहन सक्ने धान र बहुगुणी गुण भएको धान किसानका लागि सिफारिस गरेको छ। यो धान कम पानीमा फल्ने र खडेरी सहन सक्ने हुँदा किसानको लागि उपयुक्त धान साबित भएको छ। जलवायु परिवर्तनको असर धान बालीमा प्रत्यक्ष देखिन थालेपछि नार्कले प्रतिकूल मौसममा पनि उत्पादन दिन सक्ने बिउ अध्ययन गरेर सिफारिस गरेको छ। नार्कले सिफारिस गरेको यो धानको बिउ पहिले बिउ गुणस्तर नियन्त्रण केन्द्रमा जानेछ। बाली विज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक कृष्ण कुमार मिश्रले नार्कले विकास गरेको सुक्खा सहन सक्ने धान र बहुगुणी धानको बारेमा जानकारी दिनुभएको छ।
अब सुक्खा धानको विशेषता, अहिले जुन मैले भनेका जातहरूको विशेषता, पहिलो विशेषता त के हो भने कम पानीमा पनि हुन्छ। जस्तै अरू धान, अब उदाहरणको लागि हामीले सावित्री धान भन्छौँ, जुन कि सिँचाइको सुविधा चाहिन्छ, सिँचाइको सुविधा चाहिने धान नफले पनि यो धानहरू 2 टनसम्म पर हेक्टर फल्छ। भनेको मतलब के हो भने पहिलो विशेषता त कम पानीमा हुने नै हो। दोस्रो विशेषता, यी धानका जातहरू जुन हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूको जुन एउटा हाम्रो खेती गर्ने जुन एउटा प्रणाली छ, जस्तै धानपछि गहुँ लगाउने अथवा धानपछि तोरी लगाउने अथवा धानपछि मसुरो छर्ने, यस्तो क्रपिङ सिस्टममा पनि यो फिट हुन्छ। यसको अर्थ के हो भने यो जातहरू लगायौँ भने हामी त्योभन्दा पछिल्लो बालीको लागि पनि कुनै पनि समस्या हुँदैन। र मुख्य गरेर यी दुईटा, र अर्को कुरो खानामा पनि मिठो छ, पराल पनि यसको राम्रै आउँछ, र त्यो हिसाबले एउटा किसानलाई चाहिने सबै गुणहरू भएको धान नै हो। र अघि पनि मैले भने यो जस्तै कि बहुगुणी धान 1 र बहुगुणी धान 2 को जुन कुरा गरेँ, यो दुईटा जात हालसालमै उन्मोचन गरिएको छ र यो जात सुक्खा मात्र होइन, यो बाढी पनि समेत सहने भएको हुनाले यो धान हामीले कुनै कुनै ठाउँमा पहिला बाढी आउँछ पछि सुक्खा हुन्छ, त्यस्तो ठाउँको लागि अझै यो महत्त्वपूर्ण हुन सक्छ।
जलवायु परिवर्तनको प्रत्यक्ष असर धान बालीमा परेको छ। समयमा पानी नपर्दा किसानले रोपाई गर्न पाउँदैनन्। त्यसैले अगौटे बिउ किसानले चाहेका छन्। समयमा रोपाई नहुँदा धानको बाला लाग्दासम्म जाडो मौसम आइसक्छ। फूल फुल्ने र बाला लाग्न बढी तापक्रम चाहिन्छ, तर ढिला रोप्दा जाडो आइसक्ने हुन्छ। नयाँ सिफारिस हुन लागेका जातमा सुक्खा सहन सक्ने गुण भएकोले पानी नपर्दा समेत असर नगर्ने हुन्छ। नयाँ सिफारिस हुन लागेका जातमा सुक्खा सहन सक्ने गुण भएकोले पानी नपर्दा समेत खासै असर पर्दैन। सुक्खा सहन सक्ने धानको बिउले प्रतिकूल मौसम सँगसँगै वर्षाको समयमा कम पानी पर्दा समेत उत्पादन नघट्ने भन्दै यो धानको विशेषताको बारेमा मिश्रले जानकारी दिनुभएको छ।
भने यो धानहरूको खेती गर्यौँ भने कम पानी परे पनि र खास गरेर जुन एउटा धानको फुल फुल्ने बेलामा जुन लामो खरेडी पर्छ, त्यस्तो खरेडीसँग पनि यी जातहरू लड्न सक्छ र त्यस्तो खरेडीको बेलामा पनि यी जातहरूबाट लगायो भने उत्पादन हामीले लिन सक्छौँ।
मौसम बालीका लागि प्रतिकूल हुँदा किरा र ढुसीका लागि अनुकूल हुन सक्छ। धानमा लाग्ने विभिन्न रोग अवरोधक बिउको अध्ययन गरे पनि अहिलेसम्म अवरोधक जातको विकास हुन सकिरहेको छैन। नयाँ सिफारिस गरेका जातमा रोगसँग लड्ने क्षमता बढी भएको पाइएको छ। एउटा धानको बिउ नार्कले सिफारिस गरेर किसानसम्म पुग्न झण्डै 6 देखि 7 वर्षसम्म लाग्ने गर्दछ।
पहिले नार्कले आफ्नै फिल्डमा धान रोपेर त्यसको सुक्खापन प्रतिरोधी क्षमता, रोग प्रतिरोधी क्षमता, उत्पादन लगायतका विषयमा अध्ययन गर्नुपर्ने हुँदा लामो समय लाग्ने गर्दछ। मिश्रका अनुसार अहिले किसानलाई सिफारिस गरिएका बिउहरू मसिनो धानको बिउ रहेको बताएका छन्। नार्कले सिफारिस गरेको बिउ गुणस्तर नियन्त्रण केन्द्रमा पठाउनेछ र कुन क्षेत्रका लागि र कुन अवस्थामा कस्तो उत्पादन दिने प्रष्ट पारेर प्रस्ताव केन्द्रमा पठाएपछि केन्द्रले प्राविधिक समितिको बैठकबाट स्वीकृत गरेपछि मात्रै राजपत्रमा प्रकाशित हुनेछ।
भर्खरै प्रस्तुत गर्यौं सुक्खा सहने नयाँ प्रजाति धानको बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।